पहिला भन्दा तपाईँको स्वभाव अहिले परिवर्तन पनि भएको छ होइन?
मैले अस्ति मौन अवधिमा 16-17 घन्टा स्टेटस नलेखी बसेको न्युजै बन्यो अनि हर्क साम्पाङ कहाँ गयो के भयो भनेर ठुल्ठुलो के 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 उनीहरूले अनलाइन पोर्टलहरूले न्युज लेखिरहेको थियो त।
हजुर हजुर, भनेपछि हर्क साम्पाङले स्ट्याटस लेखे पनि न्युज बन्छ, नलेखे पनि बन्छ होइन?
त्यस्तो हो क्या, नलेखी बसेको कहाँ गयो भन्ने न्युज आयो।
जस्तै
रमाइलो छ।
सङ्गठनको हिसाबले त तपाईँ र रासोपा कमजोरी हो। अहिले एमाले, माओवादी र काङ्ग्रेसले नै मत हालिराखेको अवस्था छ। काङ्ग्रेस, एमाले, माओवादीले नै परिवर्तन चाहेको छ।
मत हाल्ने बेलामा पनि हामीले त्यही सोच्दै थियौँ, तर हामीले चाहिँ हाल्यौँ। अब के हाम्रो आउने वृद्ध भत्ताहरू चाहिँ नयाँ आयो भने रोकिन्छ त भन्नुहुन्थ्यो कि?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। म कुरा गर्छु, अझै बढाउनु पर्छ भन्ने त लाग्छ।
भनेपछि चाहिँ पुरानो पार्टीले राखेको यो जनताको राम्रो एजेन्डाहरूलाई चाहिँ तपाईँहरूले प्रतिवास गर्नुहुन्छ।
त्यो त सामाजिक हो त, त्यसमा त गर्नु पऱ्यो नि। अब पुरानोले गरेको भन्दैमा अब यहाँ मैले आएर यो रुखहरू मैले रोप्नु लागेको बिरुवाहरू क्या, म आउनु अगाडि थिएन नि त।
हजुर,
अब अहिले पहिला मेयरले गर्यो, अब अहिलेकोले चाहिँ उखेल्नु काट्नु भन्यो भने त्यो कस्तो मान्छे हुन्छ त? त्यो राम्रो काम हो नि त।
राम्रो कुरालाई चाहिँ सुरक्षित गर्नु।
पुरानोले गरेको राम्रो काम हो नि त। त्यसलाई अझै मैले चाहिँ नि होइन बार लाउने, मल लाउने, जल लाउने काम गर्नुपर्छ, त्यो हो।
भनेपछि सुनसरीवासी र सम्पूर्ण नेपालमा भएका वृद्ध आमा बुवाहरू ढुक्क हुनु पर्यो। वृद्ध भत्ता चाहिँ एजेन्डा परिवर्तन हुँदैन, अझ सकेसम्म थपेर आउने सम्भावना छ होइन त?
हुँदैन त्यो कुनै पनि हालतमा। हो, त्यो चिज हो। र अब युवालाई रोजगारी पनि सिर्जना गर्नुपर्छ होइन, वृद्ध भएर भत्ता पर्खिनुपर्छ भन्ने बाध्यता नहोस्। त्यसको लागि पनि अब हामी, मैले भने नि, अब रासपाले पहिलो मत लिए पनि होइन, हामी त्यहाँ पुगिसकेपछि त उसकै मात्रै त होइन नि त, उसको घरको पैसा त होइन। बजेट बनाउने कुरादेखि लिएर हरेक कुरामा हाम्रो खबरदारी रहन्छ, हाम्रो सहभागिता पनि रहन्छ।
हजुर, सहभागिता छलफल तपाईँहरूको पनि एजेन्डा हुन्छ।
नत्र भने हामी त्यहाँ ताण्डव मचाइहाल्छौँ। भगवान शिवको ताण्डव। हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने त थाहा छ होला नि तपाईँहरूलाई।
बोलीको पक्का हुनुहुन्छ होइन सर? तर एउटा प्रश्न मैले सोध्न आँटेको, पहिला नगरमा
नहुने कुरा त म हुनु त कहाँ दिन्छु त, म त्यहाँ।
पनि तपाईँ उठ्दा कि हजुर
तर यस्तो छ नि त, तर यहाँबाट म अब चुनिनु पऱ्यो नि पहिला त। अब धेरै कुरा के गर्नु, चुनिएँ भनेको मैले
एउटा कुरा मलाई अचम्म लाग्छ, तपाईँ नगरमा जहाँ चाहिँ उम्मेदवारमा उठ्दाखेरि पहिला पनि पानीले सुरुवात गरेको थियो, तपाईँ पानी खोज्छु पानी खोज्छु भनेर बढी लाग्नु भयो नि त। अनि त्यो बेला पनि जहाँ तपाईँले जित्न आँट्दा पनि पानी परेको थियो, मैले याद गरिरहेको छु होइन।
म एक लाग
अहिले पनि चाहिँ तपाईँको जुन दिन चाहिँ फागुन 20 गतेदेखि नै पानीको छिटाले स्वागत गरे जस्तो लागेको थियो होइन, अनि त्यसपछि 21मा पनि अलिअलि भयो।
हो।
आज पनि तपाईँको यो जितसँगै चाहिँ यो मौसम हेर्दा, माहौल हेर्दा प्रकृतिले पनि तपाईँलाई निकै स्वागत गरे जस्तै हामीले महसुस गरेका छौँ। के भन्न चाहनुहुन्छ?
प्रकृति पूजक भएकोले मेरो त सिद्धान्तमै प्रकृति पर्छ, संस्कृति र प्रविधि भन्छौँ होइन।
हजुर,
प्रकृतिको पूजा पनि गर्छु म, बिरुवा रोपेर नमस्कार गर्छु, सधैँ गर्छु, त्यसले गर्दा पनि होला।
तर तपाईँको यो भावना र तपाईँको यो एजेन्डा छ नि यो पानी सम्बन्धीको, यो चाहिँ तपाईँको जुन पहिलो चरणदेखि नै यो मिल्दै आएको छ कि, अनि यसमा चाहिँ हामी पनि कता कता घरिघरि सोध्छौँ क्या, कसरी चाहिँ यस्तो भएको होला?
हो त,
तपाईँको जुन भावना एजेन्डा छ अनि प्राकृतिकले पनि तपाईँलाई साथ दिइरहेको हुन्छ क्या।
हो।
तपाईँले जुन मेयरमा जित्दा पनि एकदम ठुलो पानी परेको थियो होइन, जब तपाईँको रिजल्ट आयो त्यसपछि, अनि अहिले पनि यस्तै यस्तै भइरहेछ।
अब
अनि तपाईँको भावना एजेन्डा र यो सुनसरीको यो समस्या होइन, फाइनल नभए पनि सुरुवाती चरणमा चाहिँ यो देख्दा चाहिँ सबै चाहिँ तपाईँको जित हुन्छ भन्ने आशामा हुनुहुन्छ नि।
तर आजै त फाइनल हुन्छ र? मैले अब त फेरि धेरै बोले जस्तो हुन्छ होला। 20 नम्बर वडासम्म गन्दाखेरि 4-5 हजारले अग्रता दिन्छौँ होला हामी जस्तो लाग्छ मलाई। त्यति चाहिँ अग्रता हुन्छ होला, 4।
अग्रता भन्दा पनि एकै नम्बरले पनि जित्नुभयो भने पनि खुसी हुनुहुन्छ नि होइन सुनसरीमा?
हो होइन, धरान 20सम्म गन्दा चाहिँ, किनभने तल छ, तल चाहिँ मलाई त्यति अब छैन, धरानबाट चाहिँ म त्यस्तो छ, तलबाट पनि राम्रै आउँछ होला।
हजुर, अब तपाईँहरूको श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र प्रतिस्पर्धा देखिएको छ नि त अहिले चाहिँ, अहिलेसम्ममा चाहिँ। अब पछि पनि त्यही हुन्छ अन्तिम चरणसम्म भन्ने छ कि?
यस्तो छ, अब हामी तपाईँको चाहिँ प्रतिस्पर्धा अब हेरौँ न, पहिला गनिसक्नु दिउँ होइन। जित अग्रता उहाँको धेरै छ, नेपाली जनताले चाहेको के हामीले भन्ने होइन। अब जनतालाई दोष्ने, जनतालाई के अरे गर्नु मिल्दैन। उहाँहरूले पहिलो बनाउनु, अब हामीलाई त्यस्तै स्थानमा राख्नु।
यस्तो जितमा चाहिँ यो भाग्य र लकको कुरा पनि हुन्छ भन्छन्, के भन्न चाहनुहुन्छ तपाईँ यसमा?
त्योभन्दा पनि कर्म जस्तो लाग्छ मलाई।
हजुर,
मैले पनि मेयर भएर आराम गरेर हिँडेको भए होइन, मलाई अहिले मौका दिनुहुन्न नि।
अनि तपाईँले कर्म पनि गर्नुभएको छ, मेहनत पनि गर्नुभएको छ, तर जब तपाईँको भाग्यमा चाहिँ यो राजनीतितर्फ अलिकति समय आएपछि नै तपाईँ होमिनु भयो होला जस्तो लाग्छ क्या।
त्यो चाहिँ
कहिलेकाहीँ भाग्यमा भएको कुरा ढिलो नतिजा आउँछ भन्छ।
हो, त्यो पनि हो कि बा, त्यो कुरा हो कि त त्यो चाहिँ तपाईँले हेरिदिनु ल।
के यो हो?
हातले दिने एक सिट जितेर प्रधानमन्त्री हुने लेखेको छ भन्ने पो लेखेको छ कि फेरि।
होइन होइन भने त हजुर होइन भने त राजनीतिमा हजारौँ प्रतिस्पर्धीहरू आउँछन् नि त, तर त्यसमा एउटा दुईटा मात्र पुग्छन् नि त।
आया हो, हाँसौँ भनेर है फेरि ट्रोल बनाइहाल्छन् फेरि। हजुर,
त्यही भएर चाहिँ जस्तै यो पद पाउने पनि भाग्यमै र क्रम।
कर्म हो, कर्म हो। र मलाई चाहिँ के लाग्छ भने यहाँ साथ दिनुहुने सबैजनाको एकमुष्ट कर्म हो यो। म एक्लो, म त अगाडि सरेको एकजना पात्र हो। मलाई यहाँसम्म पुऱ्याउने, यहाँ बस्ने, मतदान दिने होइन। मलाई विरोध गर्नेहरूको ठुलो हात छ। विरोध पनि राजनीतिमा चाहिन्छ क्या, विरोध गरेपछि चाहिँ देखिन्छ नि त, नोटिस हुन्छ होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि विरोध गर्नेहरू, विपक्षीहरू, मसँग प्रतिस्पर्धा गर्नेहरू, मलाई मुर्दाबाद भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
जस्तै धरान 15 वासीको, म चाहिँ धरान 15 वासी पनि भएकोले उहाँहरूको आमा बुवाहरूले चाहिँ भन्नुहुन्छ हर्क साम्पाङले बोल्दाखेरि चाहिँ अलिकति हुन त तनाव हुन्छ होला, कामको जिम्मेवारी होला त अलिकति राम्रो बोलिदिनु भयो भने उहाँको यति धेरै समर्थक हुन्छन् भन्नुभएको छ कि अब सांसद भएपछि चाहिँ तपाईँले त्यो लागू गर्नुहुन्छ होइन?
राम्रो त राम्रो छ त, कस्तो राम्रो बोलिरहेको छु, कस्तो राम्रो बोलिरहेको छु।
राम्रै बोल्नुहुन्छ तर घरिघरि चाहिँ त्यो बोल्दा बोल्दा
तर सदनमा पनि सुन्नु न, सदनमा पनि अब नचाहिँदो कुरा, राष्ट्रघाती कुराहरू आयो भने त म त त्यहाँ त फेरि बोल्ने मात्रै होइन, त्यहाँ त फेरि
होइन धेरैजनाले चाहिँ अब यो जातिको कुरा चाहिँ नगर्नु, अरू चाहिँ सबै राम्रो छ भन्नुहुन्छ कि तपाईँलाई सुझाव जातीय कुराहरूको कुरा चाहिँ नगर्नु भन्नुहुन्छ
किनभने के को कुरा, जातिको कुरा कहिले गरेन मैले, कहिले गरेन जाति।
त्यो काटा क्लिपहरू आएको देखेर आमा बुवाहरूले।
त्यो त 17-18 मिनटको भिडियोलाई 2 मिनटको मात्रै क्लिप क्या काटेर राखेर कहाँ हुन्छ त? त्यस्तो छ क्या। त्यो पानी ल्याउँदा एउटा पानीको बोतल।
त्यो विषयमा चाहिँ मलाई थप जस्तो बालेनलाई चाहिँ राई लिम्बूले भोट हाल्नु भन्ने क्लिप्सहरू पनि एकचोटि बोल्नु भएको थियो, त्यही विषयमा
हजुर, ए हो त, त्यसमा चाहिँ प्रश्न थियो नि त, राई लिम्बूको भोट काट्नु गएको तपाईँ भन्नुभयो नि त मलाई।
ए हजुर हजुर,
प्रश्नमा किशोर श्रेष्ठको त्यस्तो थियो, अनि मैले भने हो, अनि राई लिम्बूको भोट काट्न जाने तपाईँ भनेर भन्नुभयो कि उहाँहरूले।
त्यो प्रश्नको एन्सरमा त्यस्तो आयो। हजुर हजुर,
अनि राई लिम्बूको भोट भनेर ने यति पनि गर्न सकेन भने म के सांसद बन्नु होइन, के सांसद बन्नु?
सांसद बन्नु
आছি आছি
सर, एउटा प्रश्न, तपाईँले जुन अहिले सांसदको कुरा गर्दा अब तपाईँ सांसद हुँदा पनि तपाईँको हावभाव, तपाईँको जुन अहिले जसरी छ त्यस्तै हुन्छ
कस्तो हुनुपर्ने?
होइन? अलिकति केही परिवर्तन हुन्छ कि, अलिकति केही हुन्छ कि तपाईँ यस्तै नै हुनुहुन्छ कि?
केही परिवर्तन तपाईँहरूले पाउनुहुन्छ, तर नेचर मेरो त्यही हो होइन।
हजुर, नेचर स्वभाव जसरी अहिले हिँडिरहनु भएको छ त्यस्तै।
स्वभाव त्यही हुन्छ, स्वभाव त्यही हुन्छ।
हजुर
म अन्याय देख्न चाहन्न होइन, गलत कुराहरू म स्वीकार्दिनँ।
हजुर,
म एक्लै भए पनि हिजो लडेर आएको मान्छे हो, म कसैले बोकेर लिएको के अरे मान्छे होइन, मिडियाबाट जन्मेको मान्छे पनि होइन, त्यो सडक सङ्घर्षबाट आएको मान्छेको कारण। अब हेरौँ सदनमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न मेन कुरा। अब तपाईँले धेरै पहिल्यै सुतिराख्नु भएको छ, भरे फेरि पुऱ्याएन भन्दा के गर्ने, सेकेन्ड भएछ।
जस्तै सडकमा एक्लै हिँडिरहँदा र आज हजारौँको बिचमा यो माहौलमा बस्दा चाहिँ तपाईँलाई अलिकति कस्तो महसुस भइरहेछ?
सबभन्दा पहिला त म अब पहिला के अरे पब्लिक चौरीमा सुतेर गणना गरेको, अहिले सुत्नु परेन, यहाँ घरमा बसेर आएँ, तर घरमा पनि निद्रा लागेको छैन, म पनि सुतेको छैन।
हजुर,
3 बजीसम्म हामी त्यहाँभित्र समातेर आएँ।
तपाईँको स्ट्याटस आइरहेको थियो अन्तिमसम्म सुनसरीवासी नआत्तिनु, अन्तिमसम्म नतिजा राम्रै आउँछ भन्ने।
हो, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन, म चाहिँ नआत्तिने मान्छे हो, त्यसले गर्दा त्यो हो।
हजुर,
अनि फरक नै छ अहिले, अब धेरै फरक। पहिला यस्तो खिच्दैन थिएँ, अहिले किन खिचेको, किन खिचेको तपाईँहरू?
होइन यस्तो होला नि त, पहिला तपाईँ एक्लै हिँड्दाखेरि त्यो तपाईँको मर्म अर्थ पनि धेरैले नबुझेको हुनसक्छ। र तपाईँले चाहिँ अहिले चाहिँ जस्तै यो किन खिचिरहनु भएको छ भन्नुभयो नि, यसमा चाहिँ होइन, यसमा चाहिँ तपाईँले अप्रत्यक्ष रूपमा रोजगारी पनि दिएको हो कि जस्तो मलाई चाहिँ महसुस हुन्छ।
होइन, यो उ गरेको नि, म त हँसाइरहेको छु नि त। यस्तो छ, त्यो त एउटा कुरा होला, ठिकै छ। अब
अहिले चाहिँ तपाईँकै भिडियो खिचेर मान्छेहरूले महिनामा करिब 1 देखि 50 हजारसम्म चाहिँ आमदानी पनि गरेको हामीले देख्छौँ। यो चाहिँ अप्रत्यक्ष रोजगार हो कि जस्तो महसुस भएको छ।
हो र, हो त्यही त हो त, राम्रो कुरा हो। यस्तो छ, अब हर्क साम्पाङलाई सोसल मिडियामा कि त गाली गर्नलाई आउँछन् कि त समर्थन गर्नलाई आउँछन् क्या।
हजुर,
तर हर्क साम्पाङ भन्ने पात्र छैन भने खल्लो लाग्छ मान्छे, गाली गर्नलाई पनि आउँछ नि कोही त।
तपाईँलाई चाहिँ धेरैजनाले चाहिँ केपी शर्मा पछिको अर्को उदाउँदो नयाँ युवा नेता हर्क साम्पाङ, जसले चाहिँ कमेडी पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ भन्नुहुन्छ कि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
तर म फेरि बोलेर रुवाउँछु पनि। अहिले यहाँ मजाले बोल्यो भने यहाँ आधीभन्दा धेरै मान्छे हुन्छ, तर त्यस्तो नबोल्नु।
जस्तै तपाईँले भानुचोक सभामा एउटा बोल्नु भएको थियो घन्टीको विषयमा, टुल्लुङ टुल्लुङ भन्ने, त्यो चाहिँ एकदमै पपुलर, बाल बच्चा घरमा
भानुचोक होइन, दमकमा बोलेको, दमक।
यहाँ पनि बोल्नु भएको थियो, तर दुईतिरको कनेक्ट गरेर त्यो मिलाउनु भयो होला। त्यो चाहिँ एकदमै हर्क साम्पाङलाई चिनाउने एउटा परिचय नै गराउने जस्तो भएको छ नि त।
होइन, हो त, त्यही त, के अरे मैले अघि भने नि त्यो छ कि त मलाई गाली गर्न ल्याउँछ कि त मलाई समर्थन गर्न ल्याउँछ।
जस्तै पहिलाभन्दा तपाईँको स्वभाव अहिले परिवर्तन पनि भएको छ होइन?
मैले अस्ति मौन अवधिमा पुरा 17 घन्टा स्टेटस नलेखी बसेको न्युजै बन्यो। अनि हर्क साम्पाङ कहाँ गयो के भयो भनेर ठुल्ठुलो के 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 उनीहरूले अनलाइन पोर्टलहरूले न्युज लेखिरहेको थियो त।
हजुर हजुर, भनेपछि हर्क साम्पाङले स्ट्याटस लेखे पनि न्युज बन्छ, नलेखे पनि बन्छ होइन?
त्यस्तो हो क्या, नलेखी बसेको कहाँ गयो भन्ने न्युज आयो।
जस्तै
रमाइलो छ।
सङ्गठनको हिसाबले त तपाईँ र रासोपा कमजोरै हो। अहिले एमाले, माओवादी र काङ्ग्रेसले नै मत हालिराखेको अवस्था छ। काङ्ग्रेस, एमाले, माओवादीले नै परिवर्तन चाहेको छ भन्ने चाहिँ तपाईँले कति बुझ्नु भएको?
त्यस्तो पनि मलाई चाहिँ लागेको छ कता कता खै हो नि त त्यो चाहिँ है।
यस्तो जस्तै मतदान केन्द्रमा चाहिँ लास्टसम्ममा चाहिँ बेलुकाको समयसम्म प्रतीक्षा थियो।
अब यो जेनजीको आन्दोलन पछाडि चाहिँ राजनीतिमा ट्विस्ट आयो क्या, ठुलो ट्विस्ट, यो युटर्नै आयो नि त। अब हेर्नु न त्यत्रो ठुल्ठुलो दलहरूको अहिले अवस्था क्या, मतदान त्यो मत परिणामहरू होइन, यसले गर्दा अहिले पब्लिकले धेरै उ गरेको छ। तर फेरि अहिले जुन दिएको छ नि पब्लिकले जसलाई, त्यसले फेरि नहुने काम गर्यो भने फेरि त्यही पुरानो आउनु पनि सक्छ।
यहाँ यसो बुझ्दा चाहिँ राजनीतिक दलकै नेताहरूकै श्रीमती छोराछोरीले पनि तपाईँलाई मत दिएका देखिन्छ कि
एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ न त चाहिँ सबैले भन्दो रहेछ क्या, सबैलाई भन्दो रहेछ नेपाली जनताले।
मतदानको अन्तिम
यसपालि रासोपाले चान्स दिएको छ, अब रासोपाले राम्रो काम गर्यो भने नेक्स्ट टाइम चान्स पाउँछ। अब यसपालि फेरि उनीहरूले पहिलाको भन्दा पनि नराम्रो गर्नु थाल्यो भनेदेखि चाहिँ फेरि तपाईँको पुरानै कमब्याक हुन्छ।
जस्तै सुनसरीको मतदानमा चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ माहौल बुझ्दा फागुन 21 को चाहिँ हर्क साम्पाङले नै जित्छन्, अब एक भोट किन खेर फाल्ने, जित्नेलाई नै हामीले जिताउनुपर्छ, कमसेकम हाम्रो आवाज धरानको पुग्छ भनेर चाहिँ नेकपा एमाले, काङ्ग्रेस विभिन्न सङ्गठनमा आबद्ध भएकोहरूको पनि मत साँझ पखतिर चाहिँ हर्क साम्पाङलाई नै आएको हामीले महसुस गरेका छौँ। त्यसमा के भन्न चाहनुहुन्छ?
त्यसो हो र? त्यस्तो खोइ अब त्यस्तो मलाई थाहा भएन, यदि त्यस्तो रहेछ भने धन्यवाद भन्छु म।
अप्रत्यक्ष रूपमा यस्तो पनि भएको छ कि नेताहरूकै श्रीमती छोराछोरीहरूले पनि हर्क साम्पाङलाई भोट दिएका छन्।
मलाई भोट दिने मलाई नदिने सबैलाई मतदाताहरूलाई धन्यवाद छ, चुनावमा भाग लिनेहरूलाई होइन। कतिले भोट लाउनु पाउनु भएन होला, उहाँहरूलाई पनि धन्यवाद छ। नेक्स्ट टाइम फेरि आइदिनु भन्नुपर्छ।
जस्तै सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ यो पालि चाहिँ हर्क साम्पाङ उठ्दैछन् भनेपछि चाहिँ विदेशबाट पनि एउटै घरमा 6-7 जना चाहिँ उहाँले त्यत्रो खर्च गरेर आउनु भएको छ तपाईँलाई जिताउने र धरान सुनसरीको विकास हुन्छ भन्ने आशाले उहाँहरूले गरेको यो मतदानको तपाईँले रिजल्ट कस्तो दिनु, भविष्यमा जित्नु भयो भने रिजल्ट कस्तो आउँछ त सुनसरी क्षेत्र?
के हुँदैछ साथी? माथि के हुँदैछ यसरी? छ गणक।